प्रस्तुत छ विक्रम सम्वत 2082 साल श्रावण 7 गते बुधबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण, जय शम्भो, हर हर महादेव। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ अध्यात्म ज्योतिष र हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष पण्डित एकलव्य आचार्य। हामीहरू मेषदेखि मिनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। हरेक राशिको विषयमा तपाईको स्वास्थ्य अवस्था कस्तो रहला, आम्दानीको अवस्था कस्तो रहला, पेसा व्यवसाय जागिरमा कस्तो रहला, यात्रा कस्तो रहला, राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा रहनेका लागि कस्तो रहला, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध कस्तो रहला, विद्यार्थी वर्गका लागि कस्तो रहला, हरेक विषयमा हामीहरू छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। अन्तिममा हरेक राशिको शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टता, मन्त्र, भाग्यबल बताउनेछौँ। आज के गर्दाखेरि तपाईलाई राम्रो हुन्छ बताउनेछौँ। तपाईले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्नुहोला र भिडियो मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू मसँग पर्सनली रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, कुनै समस्यामा पर्नुभएको छ, छोराको विवाह भएको छैन, छोरीको विवाह भएको छैन, अथवा त्यस्तै सन्तान भएको छैन, अथवा त्यस्तै विदेश जान खोज्यो काम बनिराखेका छैन, विदेशमा गएर दुःख भइराखेको छ, रोगले सताइराखेको छ, अथवा केही समस्याले सताइराखेको छ, समाधान खोजिरहनु भएको छ भने एकचोटि मलाई अवश्य सम्झन सक्नुहुनेछ। वाट्सएप भाइबर नम्बर 9821502108 भन्दै आउनुहोस् आजको सबभन्दा पहिला पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल श्रावण 7 गते बुधबार, तदनुसार सन् 2025 जुलाई 23 तारिक घण्टाकर्ण चतुर्दशी समेत पर्न गएको छ। सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण कृष्ण पक्षको चतुर्दशी तिथि आद्रा नक्षत्र व्याघात योग, आद्रा नक्षत्र व्याघात योग विष्टिकरण तपाईहरुका लागि रहेको छ भने आज आनन्दादिगोमा मुसल योग रहेको छ भने आज चन्द्रमा मिथुन राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:23 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:56 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:04 जाँदासम्म लाभ बेला, 8:47 जाँदासम्म अमृत बेला। सूर्योदय भएबाट 8:47 जाँदासम्म यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय र 8:47बाट बिहान 10:29 जाँदासम्म काल बेला अत्यन्तै नराम्रो समय। 10:29बाट मध्याह्न 12:11 जाँदासम्म शुभ समय, 12:11बाट दिउँसो 3:35 जाँदासम्म रोग उद्वेग सबभन्दा नराम्रो समय, 3:35बाट बेलुका 5:17 जाँदासम्म चौर बेला सामान्य समय र 5:17बाट सूर्यास्तसम्म भने लाभ राम्रो समय रहेको छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मंगलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट तेस्रो घरमा रहेको छ। आज एकदम ऊर्जाशील क्रियाशील बन्ने मौका हो र आज तपाईको यात्राको संकेत पनि देखाइरहेको छ। स्वास्थ्यमा शरीर उत्साह रहनेछ, एकदम स्फूर्तिफार्ती देख्न पाइनेछ, हिँडडुल बढ्ने दिन हो। तर अनावश्यक दौडधुपले गर्दाखेरि थकान र केही मांसपेशीमा चाप बढेको महसुस हुन सक्छ। केही विश्रामको जरुरी छ। विद्यार्थीहरूका लागि संवाद प्रस्तुतिकरण, अन्तर्क्रियात्मक अभ्यास र बौद्धिक प्रतिस्पर्धामा सफलता मिल्ने सम्भावना एकदम रहेको छ। नयाँ सन्देश र प्रेरणाले मन उत्साहित हुनेछ। आर्थिक पक्षमा छिटो छरितो निर्णयले आर्थिक रूपमा लाभ लिन सक्नुहुनेछ। छोटो अवधिको लगानीमा पनि नाफा देखिनेछ। पुराना ऋण चुक्ता गर्ने अवसर आउन सक्छन्। घर परिवारमा दाजुभाइ दिदीबहिनी वा छिमेकीसँग मिलन वा कुराकानी हुनेछ। पारिवारिक विषयमा तपाईँको बोली र व्यवहारले ठूलो प्रभाव पार्नेछ। प्रेम सम्बन्धमा सन्देश आदान प्रदान, मिलन वा भेटवार्ताको सम्भावना बलियो छ। सँगै घुम्ने वा छोटो यात्राको योजना बन्न सक्छ। नयाँ सम्बन्धको सुरुवातको सङ्केत पनि प्रबल छ। दाम्पत्य सम्बन्धमा जोडीबीच बोली, व्यवहार र आत्मीय संवादले सम्बन्धमा मिठास आउनेछ। मिलेर योजना बनाउन सक्नुहुन्छ। पेसा जागिरमा पत्रकारिता, लेखन, सञ्चार, सूचना प्रविधि, शिक्षा र परामर्श सेवामा कार्यरत व्यक्तिका लागि राम्रो दिन हो।
बोलीको माध्यमबाट प्रभाव जमाउनुहुनेछ। व्यापार व्यवसायमा प्रमोसनको योग बनेको छ। विज्ञापन, ग्राहकसँग प्रत्यक्ष संवादबाट लाभ हुनेछ। नयाँ सम्पर्क वा सौदाबाजीले फाइदा दिन सक्छ। कृषि कर्ममा सहकार्य र भाइ बहिनीको साथ मिल्नेछ। बिउ रोपाइँ, सिँचाइ वा मल पानीको कामले गति मिल्नेछ। खेलकुदमा प्रतिस्पर्धामा सहभागी हुन मन लाग्नेछ। सानो चोटपटकबाट जोगिनुहोस्, तर आत्मबल उच्च छ। राजनीतिक क्षेत्रमा भाषण, छलफल वा मञ्चीय कार्यक्रममा सहभागिता रहनेछ। सामाजिक सञ्जाल वा मिडियामा अभिव्यक्ति दिन अनुकूल समय रहेको छ। आज तपाईँको छोटो दूरीको यात्रा हुन सक्ने देखिन्छ अथवा दाजुभाइ अथवा पार्टनरसँग घुमफिरको अवसर मिल्नेछ। यात्राबाट सन्देश, लाभ वा प्रेरणा प्राप्त हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा उत्तर। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज हजुरहरूले गणेशजीको पूजा गरी गम गणपतये नमः 21 पटक मन्त्र जप गरी गणेशजीलाई दुबो अर्पण गर्नु लाभदायक हुनेछ। अब भने पालो भएको छ वृष राशि।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दोस्रो घरमा धनबाडी कुटुम्बको घरमा रहेको छ। आज तपाईँहरूले आफूभित्रको बोली र बौद्धिकता मार्फत जीवनका धेरै आयाममा सकारात्मक प्रभाव पार्न सक्नुहुन्छ, तर सावधान रहनुपर्ने बिन्दुहरू पनि छन्, त्यो विस्तारमा जानौँ। आज स्वास्थ्यमा सामान्य स्वास्थ्य राम्रो रहला, तर घाँटी, जिब्रो, गला, मुखको भागमा जलन, दुखाइ वा एलर्जी देखिन सक्छ। मिठाई वा मसालेदार खाना कम गर्नु राम्रो हुनेछ। शारीरिक स्वास्थ्य सँगसँगै मानसिक स्पष्टता आज प्रमुख हुनेछ। विद्यार्थीहरूका लागि वाणी लेखन, वाचन, वकालत, पत्रकारिता, भाषाशास्त्र र सङ्गीत आदि विषयमा अध्ययनरत विद्यार्थीलाई उत्कृष्ट दिन हो। गुरुजनको सल्लाह प्रभावकारी हुनेछ। परीक्षा वा अन्तर्वार्ताका लागि दिमाग सजग छ, प्रयोग गर्नुहोस्। आर्थिक पक्षमा धन प्राप्तिको सम्भावना बलियो देखिन्छ। पुराना लेनदेन फिर्ता हुन सक्छ। बोलीको माध्यमबाट ठूलो डिल वा कारोबार सफल पार्न सक्नुहुन्छ। यत्रतत्र खर्च बढ्न सक्छ, तर आजको लाभदायक सोचले घाटा हुँदैन। घर परिवारमा कुटुम्बसँग भेटघाट वा फोन सम्पर्क बढ्नेछ। कसैको जन्मदिन वा खुसीको खबर मिल्न सक्छ। बोलीमा सौम्यता राख्नुभयो भने परिवारमा खुसी र मेलमिलाप रहनेछ। प्रेम सम्बन्धमा पार्टनरसँग मधुर सम्बन्ध बनाउने दिन हो। तपाईँको बोलीले उनीहरूलाई मोहित बनाउनेछ। नयाँ सम्बन्ध चाहनेहरूका लागि यो चन्द्र गोचरले नयाँ प्रेम प्रस्ताव ल्याउने सम्भावना देखाउँदछ। दाम्पत्य सम्बन्धमा प्रेम र स्नेह रहनेछ। जीवनसाथीसँग आर्थिक योजनाको साझा छलफल लाभदायक हुनेछ। घरको साजसज्जा, आन्तरिक सौन्दर्यतामा पनि रमाउन सक्नुहुन्छ। पेसा जागिरमा लेखापाल, वकिल, शिक्षक, बैंकर, सेल्स प्रबन्धक, गायक वा सञ्चारकर्मीहरूका लागि फाइदाको दिन हो। सार्वजनिक रूपमा बोल्नुपर्ने जिम्मेवारी आएमा आजको दिन त्यसको लागि उपयुक्त छ। व्यापार व्यवसायमा बोलीको माध्यमबाट ग्राहक आकर्षण, प्रचार प्रसार, अफर वा सहकार्य बढ्नेछ। पछिल्लो समय घाटामा रहेको कारोबार आजबाट गति लिन सक्छ। नयाँ साझेदारसँग सम्झौता गर्न सकिने योग रहेको छ। कृषिमा आम्दानीको सङ्केत छ। खास गरी दुग्धजन्य उत्पादन, खाद्यान्न वा फुलबारीको काममा लाभ मिल्नेछ। बोली वचनको माध्यमबाट कृषि सम्बन्धी ठूला जानकारी वा तालिम पाउने सम्भावना पनि छ। खेलकुदमा आफ्नो प्रतिभा देखाउने दिन हो। खेल सम्बन्धी अन्तर्क्रियामा सामेल हुन सक्ने दिन रहेको छ। आवाज शक्ति आवश्यक पर्ने खेलहरूमा विशेष सफलता मिल्न सक्छ। राजनीतिक क्षेत्र, समाजसेवामा बोली र सार्वजनिक व्यवहारले चर्चा बटुल्ने दिन हो। स्थानीय मुद्दामा हस्तक्षेप गर्दा बोली मापन गर्नुपर्छ, नत्र आलोचना सहनुपर्छ। सार्वजनिक सन्देश वा मिडिया प्रयोगमा विशेष लाभ छ। आज अचानक नजिकैको यात्रा हुन सक्छ। धन सङ्ग्रह वा व्यापारिक भेटघाटका लागि यात्रा लाभदायक छ। दक्षिण दिशाको यात्रा तपाईँका लागि शुभदायी पनि रहन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ गुलाबी, सुन्तले रङ, शुभ दिशा दक्षिण। आज हजुरहरूलाई भाग्यको 85% भाग्यबल रहेको छ। विष्णु सहस्रनाम पाठ गर्नुहोस्। दानमा मिठा खाद्यवस्तु वा फल वितरण गर्नु शुभ हुनेछ। त्यस्तै गरेर लक्ष्मी पूजा पनि विशेष लाभदायी हुनेछ। अब भने पालो भएको छ मिथुन
जेमिनाई मिथुन राशि,
राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको आफ्नै राशि लग्नमा रहेको छ। लग्नमा रहेको चन्द्रमा जसले गर्दाखेरि आज कता न कता मनमा केही चञ्चलता देखिन सक्छ।
निर्णय गर्न चाहिँ अल्लमल्ल पर्दाखेरि केही महत्त्वपूर्ण चिजहरू गुम्न सक्छन्। व्यक्तित्वमा उतार चढाव पनि आउन सक्छ। त्यसैले अलिकति विवेक र धैर्य जरुरी छ। एकदम आफूले आफैलाई धैर्य राखेर अगाडि बढे राम्रो हुन्छ। स्वास्थ्यमा शरीरमा ऊर्जा र मानसिक उत्साह बढ्ने दिन हो। आज सामान्य रूपमा हेर्ने हो भने श्वास प्रश्वास, मानसिक बेचैनी, तनाव जस्ता कुराले सामान्य समस्या दिए पनि अन्य अरू रूपमा भने तपाईँ एकदम तगडा रहन सक्ने दिन हो। विद्यार्थीहरूका लागि बुद्धि, बोली, लेखन, प्रस्तुति र बहसमा आज तपाईँको प्रभाव जम्नेछ। विद्यार्थीका लागि परीक्षा, अन्तर्वार्ता वा मौखिक परीक्षणमा सफलता पाउने राम्रो समय रहेको छ, तर ध्यान भड्कने सम्भावना पनि भएकाले केन्द्रीय एकाग्रता आवश्यक छ। एकदम धैर्य चाहिँ रहनुपर्छ। आर्थिक पक्षमा नयाँ स्रोतबाट धन आगमनको सम्भावना रहेको छ। तपाईँको बोली, व्यक्तित्व, सम्पर्क वा प्रस्तुतिकरणबाट प्रत्यक्ष अप्रत्यक्ष आर्थिक लाभ मिल्ने दिन हो, तर अचानक अनावश्यक खर्च पनि हुन सक्छ, विशेष गरी मोबाइल, ग्याजेट, सौन्दर्य सामग्री वा यात्रामा। घर परिवारमा व्यक्तित्व उज्यालो बन्ने भएकाले घरभित्र सबैको नजर तपाईँमै रहनेछ, तर आफूलाई मात्र नसोची परिवारको भावना बुझ्न सकेमा सम्बन्ध बलियो हुनेछ। कसैको जन्मदिन, उपहार आदान प्रदान वा विशेष पारिवारिक समागम हुने सम्भावना रहेको छ। प्रेम सम्बन्धमा आज तपाईँको आकर्षण शैली र बोलीले प्रेमीलाई मोहित बनाउनेछ। यदि पहिले केही मनमुटाव थियो भने सुल्झाउने मौका छ। नयाँ सम्बन्ध चाहनेहरूका लागि आजको दिन रोचक प्रस्ताव ल्याउने सङ्केत देखिन्छ। दाम्पत्य जीवनमा जीवनसाथीसँग गहिरो संवाद हुनेछ, तर अहङ्कार वा आफूलाई मात्र देखाउने प्रवृत्ति रोक्नुहोस्। सामाजिक कार्यक्रममा सँगै जाने योजना बन्न सक्छ। पेसा जागिरमा सञ्चार, मिडिया, शिक्षण, मार्केटिङ, अन्तर्क्रिया, सूचना प्रविधि, सङ्गीत प्रस्तुतिकरण वा सेल्स लाइनका व्यक्तिहरूका लागि स्वर्ण अवसरको दिन हो। कर्ममा आत्मविश्वास देखिनुहोस्। वरिष्ठ अधिकारीले तपाईँलाई नोटिस गर्नेछन्। व्यापार व्यवसायमा व्यक्तित्व मार्फत ग्राहक बनाउने दिन हो। नयाँ ब्रान्डिङ, प्रचार, अफर वा योजना सार्वजनिक गर्ने उत्तम समय हो। छोटो समयमा ठूलो सम्पर्क विस्तार गर्न सकिने सम्भावना बलियो रहेको छ। कृषि योजनामा नयाँ प्रयोग, नयाँ बीजको प्रयोग, आधुनिक कृषि प्रविधिको अध्ययन वा सूचना सङ्कलन गर्न अनुकूल समय छ। परिवारसँग मिलेर खेतबारीको काम गर्दा उत्साह बढ्नेछ। खेल प्रेमीहरूका लागि आज दिन प्रतिस्पर्धामा राम्रो प्रदर्शन देखिनेछ। चोटपटक वा रिसझोक नियन्त्रण गर्नुपर्ने सक्छ। राजनीतिक क्षेत्र, समाजसेवामा आत्मविश्वास र बोलीको माध्यमबाट आज तपाईँले मञ्चमा वा सामाजिक सञ्जालमा प्रभाव जमाउन सक्नुहुन्छ। सामाजिक काममा हात हाल्न चाहनेका लागि शुभ सङ्केत रहेको छ। व्यक्तित्वबाट लोक सम्पर्क बलियो हुनेछ। यात्रामा आज नयाँ योजनाको लागि यात्रा सुरु गर्ने दिन हो। व्यक्तित्व विकास, पेसागत भेटघाट वा सार्वजनिक कार्यक्रमका लागि यात्रा लाभदायक रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो हल्का निलो, शुभ दिशा उत्तर पूर्व। आज भाग्यको 85% भाग्यबल रहेको छ। ओम नमो भगवते वासुदेवाय 108 पटक जप गर्नु। बाणीको शुद्धिका लागि तुलसी वा पवित्र जल सेवन गर्नु। आज मन्दिरमा अक्षता फूल अर्पण गर्नु शुभ फलदायी हुनेछ। अब भने पालो भएको छ कर्कट
क्यान्सर कर्कट राशि,
राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट 12औं भावमा रहेको छ। 12औं भावमा रहेको चन्द्रमा जसले आज धेरै कुरामा सजग रहन चाहिँ यसले सचेत गराउँछ। अलिअलि खर्चमा वृद्धि हुन सक्छ, ख्याल गर्नुहोला। केही आज आफूले आफैले मूल्याङ्कन गर्ने दिन पनि हो। केही रहस्यमय संयोग, सपना र भावनात्मक गहिराईमा डुब्ने सम्भावना बलियो रहेको छ। स्वास्थ्यमा आज अलिकति थाकेको महसुस हुन सक्छ, दौडधुप बढ्न सक्छ, केही सामान्य चिन्ताहरूले सताउन सक्छन्। छिटो थाक्ने वा रोगीहरूलाई पुराना रोग बल्झन सक्ने दिन हो, तर संयमता अपनाए सुधार हुनेछ। विद्यार्थीहरूका लागि शिक्षामा ध्यान केन्द्रित गर्न गाह्रो हुनेछ। विलम्ब, मानसिक अल्छीपन अथवा निराशा महसुस हुन सक्छ, तर ध्यान, सङ्गीत वा एकान्त अध्ययनले एकाग्रता फर्काइदिन सक्छ। आर्थिक पक्षमा आकस्मिक खर्चको सम्भावना बलियो रहेको छ। विशेष गरी स्वास्थ्य, यात्रा, विदेशसँग सम्बन्धित काम वा अस्पतालतिर पैसा जान सक्छ। नोक्सानीको सम्भावना रहेकाले आजको दिन कुनै ठूलो आर्थिक निर्णय नगर्नु बुद्धिमानी हुनेछ। घर परिवारमा घरभित्र कसैको स्वास्थ्यप्रति चिन्ता रहन सक्छ। सन्तान वा अभिभावकको स्वास्थ्यमा ध्यान दिनुहोस्। आफ्नो भावना परिवारसँग खुल्ला रूपमा बाँड्न नसक्दा मनमा बोझ महसुस हुनेछ। प्रेम सम्बन्धमा भावनात्मक दूरी देखिन सक्छ। साथीको व्यवहार बुझिन नखोज्दा गलतफहमी बढ्न सक्छ। त्यसैले संवाद गरौँ, मौनता होइन। स्पष्टीकरणले झगडा टार्न सक्छ।
दाम्पत्य जीवनमा जीवनसाथीसँग व्यवहारमा चिसोपन आउने सङ्केत छ, तर हृदयमा माया छ भने संवादमा मिठास ल्याउनुहोस्, नत्र सानो कुराले ठूलो टकराव हुन सक्छ। पेसा जागिरमा कार्यक्षेत्रमा मन नलाग्ने, ध्यान भड्कने वा अलिक असहज महसुस हुन सक्छ। कुनै गोप्य योजना निर्माणमा आजको समय उपयुक्त छ, तर नयाँ निर्णय लिनुभन्दा स्थिरता रोज्नु उचित हुनेछ। व्यापार व्यवसायमा नाफाभन्दा आजको प्राथमिकता सुरक्षा हुनुपर्छ। नयाँ लगानी गर्न राम्रो छैन। लुकाउने वा हचुवाको आधारमा व्यापारिक निर्णय लिँदा घाटा हुन सक्छ। व्यवसायमा गोपनीयता कायम राख्नु उत्तम हुनेछ। कृषिमा आजको दिन खेतीपातीको काममा एक्लोपन वा उदासी महसुस हुन सक्छ, जसको असर निर्णय क्षमतामा पर्न सक्छ। अवस्थाको मूल्याङ्कन गरी कुनै नयाँ काम थालनी गर्नु उपयुक्त नहुन सक्छ। खेलप्रेमीहरूका लागि ऊर्जा कम महसुस हुन सक्छ। प्रतिस्पर्धामा हार वा थकानको सङ्केत। मनोबल घट्न नदिन ध्यान वा सकारात्मक मानसिकता जरुरी छ। राजनीतिक क्षेत्रमा गोप्य छलफल, रणनीति बनाउने वा भित्री समन्वयको लागि समय उपयुक्त छ, तर सार्वजनिक बोल्ने वा ठूलो निर्णय लिन नहुने सङ्केत देखिन्छ। विरोधीको निगरानीबाट जोगिन पर्नेछ। आज परदेश यात्रा, तीर्थ वा उपचार प्रयोजनका लागि यात्रा योग बलियो छ, तर यात्रामा खर्च धेरै हुनेछ। स्वास्थ्यसँग सम्बन्धित झन्झट हुन सक्छ, सावधानी अपनाउनुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। आज भाग्यको 65% भाग्यबल रहेको छ। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। आजको दिन गरिब, रोगी वा अपाङ्ग व्यक्तिलाई सेवाभावले केही सहयोग गर्नुहोस्। एकान्तमा बसेर आत्मचिन्तन गर्नु तपाईँको आत्मबलको पुनः जागरण गराउनेछ। अब भने पालो भएको छ सिंह राशिको।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट एकादश भाव लाभस्थानमा रहेको छ। आज तपाईँको मनोकामना पूर्ति हुने दिन हो। तपाईँको प्रभावशाली उपस्थिति रहने दिन हो। तपाईँको बुद्धिमत्ता र वचनको चातुर्य सबै क्षेत्रमा उपयोगी साबित हुने दिन हो। भाग्यबल उच्च रहन्छ, तर साथसाथै सतर्कता पनि आवश्यक हुनेछ। विशेष गरी सामाजिक सम्बन्धमा तपाईँ एकदम प्रभावशाली रहने दिन हो। आज सामाजिक पद प्रतिष्ठा तपाईँलाई प्राप्त हुने, साथीभाइको सहयोग चाहिँ बढ्ने, सम्पर्क विस्तार हुने, आकस्मिक फाइदाको सङ्केत मिलेको दिन हो। स्वास्थ्यमा समग्र स्वास्थ्य राम्रो रहनेछ। ऊर्जा, आत्मबल र शरीरमा फुर्ती बढ्नेछ। छाला सम्बन्धी सामान्य एलर्जी वा घाम तापका कारण असहजता महसुस हुन सक्छ। चिसो पदार्थको प्रयोग कम गर्नु राम्रो हुनेछ। विद्यार्थीवर्गले आज राम्रो समाचार पाउन सक्छन्। विदेशमा अध्ययन, स्कलरसिप, परीक्षा वा अन्तर्वार्तामा सफलता पाउने सङ्केत छ। नयाँ योजना बनाउने, उच्च शिक्षा वा अनुसन्धानमा लाग्नेहरूका लागि समय उपयुक्त छ। आर्थिक पक्षमा धेरै दिनदेखि रोकिएको पैसा आउने सम्भावना बलियो छ। नयाँ आम्दानीको बाटो खुल्नेछ। लगानीमा फाइदा, बोनस वा ग्राहकबाट राम्रो डिल मिल्न सक्छ। सामाजिक सञ्जाल वा मित्रहरूको माध्यमबाट अप्रत्याशित आम्दानी समेत हुन सक्छ। घर परिवारमा खुसीको माहौल रहनेछ। सन्तानबाट शुभ समाचार वा सम्मान प्राप्त हुन सक्छ। मित्र वा दाजुभाइसँग मिलेर पारिवारिक जमघट वा रमाइलो हुने सम्भावना रहेको छ। प्रेमी प्रेमिका बीच मिठास कुराकानी र सँगै भविष्यको योजना बन्नेछ। एकअर्कालाई समय दिने, घुम्न जाने वा गिफ्ट आदान प्रदान गर्ने अवसर मिल्नेछ। नयाँ सम्बन्ध चाहनेहरूका लागि मित्र मार्फत प्रस्ताव आउन सक्छ। दाम्पत्य जीवनमा जोडीबीच समझदारी, सहयोग र आत्मीयता बढ्ने दिन हो। साझा योजना बनाउने, भविष्यको विषयमा गम्भीर छलफल गर्न राम्रो समय रहेको छ। सासु बुहारी वा ससुराली सम्बन्धमा सुधार देखिन सक्छ। पेसा जागिरमा वरिष्ठको समर्थन मिल्नेछ। सहकर्मीको साथ र आत्मबलको कारण तपाईँको कार्यक्षेत्रमा सम्मान बढ्नेछ। पदोन्नति वा नयाँ जिम्मेवारी पाउने सम्भावना छ। प्रस्तुति, रिपोर्ट, प्रस्ताव आदिमा तपाईँको कामको प्रशंसा हुनेछ। व्यापार व्यवसायमा नयाँ ग्राहक, नयाँ डिल वा साझेदारी प्रस्ताव आउनेछ। नाफा बढ्ने दिन हो। खास गरी इलेक्ट्रोनिक्स, टेक, मिडिया, सेवा, शिक्षा, सौन्दर्य सामग्रीको कारोबार गर्नेहरूका लागि लाभदायक समय रहेको छ। सोसल मिडिया मार्केटिङ आज सफल हुनेछ। कृषि क्षेत्रमा प्रविधिको प्रयोग, नयाँ बिउ वा सहकारीले लाभ दिनेछ। नयाँ कृषक सञ्जालमा जोडिन सक्ने वा तालिमको अवसर प्राप्त हुन सक्छ। फलफुल, गाईबस्तु तथा जैविक उत्पादनमा लाभ हुनेछ। खेलप्रेमीहरूका लागि टिमवर्कमा सफलता मिल्ने, प्रतिस्पर्धामा जित र सम्मान प्राप्तिको योग बलियो छ। आत्मबल उच्च रहने भएकाले नेतृत्वदायी भूमिका खेल्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा जनतासँगको सम्पर्क विस्तार हुने, योजनाको सार्वजनिक घोषणा वा समर्थन बटुल्ने समय हो आज। अधिकारको बचाउ, नयाँ गठबन्धन वा सङ्गठनको नेतृत्वमा जाने सम्भावना पनि बलियो रहेको छ। यात्रा आज लाभदायक हुने योग छ। विशेष गरेर मित्र वा कार्यालयको तर्फबाट हुने यात्रा सफल हुनेछ। सामाजिक, धार्मिक वा व्यापारिक प्रयोजनले गरिएको यात्रा मार्फत फाइदा हुनेछ।
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ सुनौलो रङ, शुभ दिशा उत्तर पश्चिम। आज हजुरहरूका लागि भाग्यको 90% भाग्यबल रहेको छ। आज सूर्यलाई अर्घ दिँदै ओम घृणी सूर्य मन्त्रको जप गर्नु, गरिब विद्यार्थी वा गुरुजनलाई पुस्तक वा कलम दान गर्नु शुभ हुनेछ। लक्ष्मी पूजनमा कमलगट्ट वा गहुँ अर्पण गर्नु लाभदायक हुनेछ। अब भने पालो भएको छ कन्या राशि।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट दशम भावमा गोचर गरेको छ। दशम भावमा गरेको गोचर जसले तपाईले आज तपाईको योजनामा अडिगता छ र इमान्दारी छ र त्यसैबाट आज तपाई सशक्त बन्न सक्नुहुन्छ भन्ने संकेत गरेको छ। आज कार्यक्षेत्रमा सामान्य भ्रम, सामान्य तनाव र सामान्य अनावश्यक आलोचना पनि हुन सक्छ। अलिकति संयमित बुद्धिले सफलता आफ्नो हातमा पार्ने दिन हजुरहरूका लागि हो। स्वास्थ्यमा कान घाँटी, श्वास प्रश्वास वा टाउको दुख्ने समस्या सामान्य बढ्न सक्छ। तनाव कम गर्न योग, प्राणायाम वा एकान्त समय बिताउनु उपयुक्त हुनेछ। आज केही सामान्य दौडधुपको तनाव रहिरहन सक्छ। विद्यार्थीहरूका लागि पढाइमा एकाग्रता राम्रो हुने समय हो। विशेषतः प्रतियोगी परीक्षा, सरकारी सेवा तयारी, व्यवस्थापन, प्रशासन, कानुन वा टेक्निकल विषयमा सफलता मिल्ने सङ्केत छ। प्रोजेक्ट रिपोर्ट सबमिट गर्न उपयुक्त समय रहेको छ। आर्थिक क्षेत्रको निर्णयमा स्थायित्व आउन सक्छ। आफ्नै कर्मबाट धन कमाउने समय रहेको छ। नोकरी, व्यापार वा परामर्श सेवा प्रदान गरेर आय हुने देखिन्छ, तर हचुवाको लगानी वा साझेदारीमा जोखिम देखिन्छ। अलिकति विवेक अपनाउनुहोला। घर परिवारमा पिताको स्वास्थ्य वा मनस्थितिप्रतिको चिन्ता देखिन्छ। घरको नानी बाबु वा वृद्ध सदस्यसँग समय बिताउनु शुभ हुनेछ। पारिवारिक जिम्मेवारी पूरा गर्ने बेला हो, टार्न खोज्नु हुँदैन। प्रेम सम्बन्धमा पार्टनरसँग केही समयको दूरी वा मतभेद आउन सक्छ। कार्यव्यस्तताले सम्बन्धमा संवादको कमी हुन सक्छ, तर सच्चा भावनाले समस्या सुल्झाउनेछ। आज संवाद आवश्यक छ। दाम्पत्य जीवनमा जोडीबीच साझा जिम्मेवारी, पारिवारिक विषयमा छलफल हुनेछ। घर व्यवस्थापन, खर्च वा योजना बनाउने विषयमा गम्भीरता आउन सक्छ। साथमा बसेर समाधान खोज्नुभयो भने प्रेम बलियो बन्नेछ। पेसा जागिरमा कार्यदक्षता, व्यवस्थापन, योजना कार्यान्वयन, रिपोर्टिङ आदिमा आज तपाईँको योगदान महत्त्वपूर्ण हुनेछ। सावधानीपूर्वक काम गर्नुपर्ने दिन हो। वरिष्ठको निगरानीमा काम हुँदैछ, गल्ती नगर्नुहोला। व्यापार व्यवसायमा पारम्परिक व्यवसाय, सरकारी टेन्डर, सेवा प्रदायक वा शिक्षासँग सम्बन्धित व्यापार चलाउनेहरूलाई आज फाइदाको दिन रहेको छ। तर साझेदारी व्यवसायमा विवादको सम्भावना देखिन्छ। स्पष्ट सम्झौता वा नियमन आवश्यक छ। कृषिमा खेतको काममा समय दिन सकिने छैन, तर व्यावसायिक कृषिका लागि योजना बनाउनु उपयुक्त समय हो। सरकारी योजना, कृषि सहुलियत, बिमा वा तालिमका लागि आवेदन दिन सकिने दिन हो। खेल प्रेमीहरूका लागि शारीरिक भन्दा मानसिक तयारी आवश्यक पर्ने प्रतिस्पर्धामा लाभ हुने दिन हो। नेतृत्व लिन सकिने समय हो, तर आलोचना पनि सहनुपर्ने हुन सक्छ। राजनीतिक क्षेत्रमा तपाईँको निर्णय क्षमता र सञ्चार शैली आज परीक्षणमा पर्नेछ। सार्वजनिक छवि राम्रो बनाउन आजको दिन महत्त्वपूर्ण छ। प्रभावशाली र सटिक अभिव्यक्ति दिन सक्नुहुन्छ भने आलोचकहरू पनि मौन हुनेछन्। यात्रामा पेसागत कारणले यात्रा गर्नुपर्ने हुन सक्छ। अफिसियल मिटिङ, तालिम वा प्रोजेक्टको सिलसिलामा यात्रा सफल तर थकाउने खालको हुन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो खैरो, शुभ दिशा दक्षिण पूर्व। आज हजुरहरूका लागि भाग्यको 75% भाग्यबल रहेको छ। आज ओम ब्रीम बृहस्पतये नमः मन्त्रको जप गर्नुहोस् 108 पटक। बिहान पिताको आशीर्वाद लिनु वा उहाँहरू हुनुहुन्न भने गाईलाई रोटी खुवाउनु, मन्दिरमा एउटा घिउको दियो बाल्नु निकै राम्रो हुनेछ। अब भने पालो भएको छ तुला राशि।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट भाग्य स्थान नवम स्थानमा रहेको छ। आजको दिन अलिकति धर्म कर्मसँग सम्बन्धित रहने दिन हो। आज भाग्य जाग्ने दिन हो। दूरदृष्टि, उच्च सोच, सत्कर्म र गुरु कृपाबाट सफलता पाउने सम्भावना छ। तपाईले जतिसुकै योजना बनाए पनि यदि आस्था, सद्बुद्धि र नम्रता साथमा छ भने आज दैविक सहयोग तपाईको पक्षमा हुनेछ। स्वास्थ्यगत हिसाबले हेर्दा शारीरिक ऊर्जा मध्यम रहनेछ। कमर, जिउ दुख्ने, पेटमा गडबडी वा स्नायुतन्त्रसँग सम्बन्धित समस्या देखिन सक्छ। धार्मिक स्थलको भ्रमण, योग वा ध्यानले मानसिक शान्ति दिनेछ।
विद्यार्थीहरूका लागि उच्च शिक्षा, अनुसन्धान, धार्मिक वा दार्शनिक विषयमा विशेष प्रगतिको दिन हो। गुरुजन वा सिनियरको सल्लाह तपाईँका लागि मार्गदर्शक बन्नेछ। विदेश अध्ययन, छात्रवृत्तिको सूचना वा आवेदन प्रक्रिया आरम्भ गर्न उपयुक्त समय रहेको छ। आर्थिक पक्षमा भाग्यले साथ दिने दिन हो, जसले गर्दा अचानक आम्दानीको सम्भावना छ। धार्मिक कार्य, परोपकार वा दानमा खर्च गर्न मन लाग्न सक्छ। पारिवारिक सहयोग वा दाजुभाइबाट पनि लाभ प्राप्त हुन सक्छ। घर परिवारमा पिताको स्वास्थ्य वा आशीर्वाद महत्त्वपूर्ण बन्नेछ। घरभित्र धार्मिक चर्चा, पूजापाठ वा कुनै संस्कारको आयोजनामा तपाईँको प्रमुख सहभागिता रहनेछ। परिवारमा रमाइलो, आस्था र एकताको माहौल बन्नेछ। प्रेम सम्बन्धमा आज प्रेममा विश्वास, समर्पण र आध्यात्मिक गहिराई बढ्नेछ। पार्टनरसँग यात्रा, मन्दिर भ्रमण वा सांस्कृतिक कार्यक्रममा सँगै जान सकिने सम्भावना रहेको छ। एकअर्काको सोचप्रति सम्मान जनाउने समय हो। दाम्पत्य सम्बन्धमा धार्मिक रुचि र संस्कारको सम्मान बढ्नेछ। साथीभाइ वा घर परिवारसँग सँगै बसेर बिताउने समयले सम्बन्धमा मिठास ल्याउनेछ। आफूभन्दा ज्येष्ठको अनुभव ग्रहण गर्दा वैवाहिक जीवनमा गहिरो समझदारी आउन सक्छ। पेसा जागिरमा सरकारी कामकाज, कानुन, शिक्षण, धर्म अनुसन्धान, न्यायालय, दर्शन वा परामर्श सेवामा संलग्नहरूका लागि समय निकै बलियो रहेको छ। सिनियर अधिकारी वा गुरु समान व्यक्तिबाट सहयोग वा सराहना मिल्नेछ। व्यापार व्यवसायमा धार्मिक वस्तु, आयुर्वेद पुस्तक, शिक्षण, परामर्श सेवा वा सांस्कृतिक सामग्रीको व्यापारमा विशेष लाभ मिल्नेछ। साथीभाइ वा वैदेशिक साझेदारबाट नयाँ डिल वा अफर आउन सक्छ। नयाँ योजनामा भाग्यले भरपूर साथ दिनेछ। कृषिमा आध्यात्मिक दृष्टिकोण, जैविक खेती वा परम्परागत बिउ प्रणालीप्रति आकर्षण बन्नेछ। पिता वा घरका ज्येष्ठ सदस्यबाट कृषि सम्बन्धी सल्लाह उपयोगी हुने देखिन्छ। खेलप्रेमीहरूका लागि प्रतिस्पर्धामा गुरुजनको प्रेरणाले राम्रो ऊर्जा मिल्नेछ। नेतृत्वदायी भूमिकामा खेल्ने अवसर मिल्नेछ। आत्मविश्वास बलियो रहनेछ। राजनीतिक क्षेत्र, पार्टीभित्र सम्मान बढ्नेछ। जनतासँगको सम्बन्ध, धर्म संस्कारप्रतिको आदर र आध्यात्मिक छविले तपाईँको छवि उजागर गराउनेछ। विदेशी सहकार्य, प्रशिक्षण वा अन्तर्राष्ट्रिय मञ्चको अवसर आउन सक्छ। यात्रामा धार्मिक वा अध्ययन तालिम प्रयोजनको यात्रा सफल रहनेछ। वैदेशिक यात्रा, तीर्थयात्राको सङ्केत देखिन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ बैजनी सेतो, शुभ दिशा उत्तर पूर्व। आज तपाईँलाई भाग्यको 90% भाग्यबल रहेको छ। हरिवंश पुराण वा भगवद् गीता पाठ गर्नुहोस्। वृद्ध पण्डित वा पितृतुल्य व्यक्तिलाई भोजन गराउनुहोस्। गुरुको दर्शन गर्नुहोस्, अत्यन्तै फलदायी हुनेछ। अब भने पालो भएको छ वृश्चिक राशि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट आठौँ भावमा रहेको छ। आठौँ भावमा रहेको चन्द्रमा जसले आज अलिकति गोप्य कुराहरू बाहिर आउन सक्ने, अलिकति केही जोखिमहरू तपाईँलाई आउन सक्ने, जोखिम मोल्नुपर्ने अवस्था आउन सक्छ र अलिकति भावनात्मक रूपमा तपाईँ बढी भावुक हुन सक्ने दिन हो। आज आफूले आफैलाई आत्मविश्लेषण गर्ने र अलिकति बुद्धिमानीपूर्वक काम गर्ने, अचानक रूपमा आएका परिवर्तनलाई सम्हालेर अगाडि बढ्ने, मानसिक अस्थिरता देखिन्छ, स्थिर रहने, सावधानी पाइला पाइलामा सतर्कता र साधना गरेर अगाडि बढ्ने हो भने शक्तिशाली दिन बन्न सक्छ भन्ने दिन हो। आज स्वास्थ्यमा अलिकति विशेष ध्यान आवश्यक छ। पेट, पाचन तन्त्र, रक्तचाप, यौन रोग वा हर्मोन सम्बन्धी समस्या देखिन सक्छ। अचानक शारीरिक समस्या आउन सक्छ। नकारात्मक सोचले मानसिक तनाव बढाउन सक्छ। विद्यार्थीहरूका लागि गहिरो विषयमा अनुसन्धान वा मनोविज्ञान, ज्योतिष, रहस्यवाद, मेडिकल, सुरक्षा विज्ञान, अन्तर्यात्रा जस्ता क्षेत्रमा राम्रो प्रगति छ। तर सामान्य पढाइमा अल्छी लाग्ने, ध्यान भड्किने वा तनाव आउन सक्छ। एक्लै पढ्नुभन्दा समूहको साथ लिएर पढेको राम्रो हुनेछ। आर्थिक क्षेत्रमा अचानक खर्च वा क्षति हुन सक्छ, विशेष गरी स्वास्थ्य, कानुनी मामिला वा गुप्त समस्यामा। कोठामा लुकाएको पैसा वा कागजात हराउन सक्छ, सावधानी अपनाउनुहोला। बिमा, पिएफ, मृत्यु परिचय, उत्तराधिकार, ऋण वा कर सम्बन्धी कार्यमा सक्रिय हुनुपर्नेछ। घर परिवारमा घरभित्र कुनै गोप्य कुराको खुलासा हुन सक्छ। पुराना विवादको पुनः उठान हुन सक्छ, मनमुटाव हुन सक्छ। अलिकति ख्याल गरौँ, कसैको स्वास्थ्यप्रति चिन्ता बन्न सक्छ। घरको नारी सदस्यप्रति विशेष माया र सम्मान देखाउनु आवश्यक छ। प्रेम सम्बन्धमा अहङ्कार, शङ्का र पूर्व घटनाहरू दोहोरिने खतरा छ। तर आजको दिन सत्यताको उजागर हुने, संवाद र क्षमा गर्ने अद्वितीय समय बन्न सक्छ। गम्भीर प्रेम सम्बन्धलाई विवाहतर्फ लैजान सकिने सङ्केत पनि देखिन्छ। दाम्पत्य जीवनमा गम्भीर भावनात्मक विषयमा छलफल हुनेछ। विश्वासमा कमी वा बोलीको कटुताले सम्बन्ध बिग्रन सक्छ। अत्यन्तै धैर्य रहन आवश्यक छ। एकअर्काको व्यक्तिगत गोप्यता सम्मान गर्नु अत्यन्तै जरुरी छ।
पेसा जागिरमा कार्यक्षेत्रमा रहस्य, प्रतिस्पर्धा वा षड्यन्त्रको संकेत देखिन्छ। सावधानीपूर्वक कार्य गर्नुहोस्। कसैले तपाईँको कमजोरी प्रयोग गर्न सक्छ, तर गोप्य योजना बनाउने, अनुसन्धानमा लाग्ने वा परिवर्तन ल्याउने राम्रो समय हो। व्यापार व्यवसायमा सेयर, इन्सुरेन्स, औषधि, रहस्यात्मक सामग्री, रिसर्च वा सुरक्षा सम्बन्धी व्यापारमा लाभ मिल्नेछ। तर साझेदारी व्यापार वा कालो धनमा चलाखी नगर्नुहोस्, फसिने खतरा पनि छ। गोप्यता र नैतिकता आज अत्यन्तै आवश्यक हुनेछ। कृषिमा जमिनको गहिरो जाँच, माटो परीक्षण वा मल प्रबन्धमा ध्यान जान सक्छ। गोप्य किरा वा रोगको समस्या देखिन सक्छ, रोकथाम गर्नुपर्नेछ। पारिवारिक पूर्व सम्पत्तिको विषयमा विवाद आउन सक्छ। खेलकुदमा फोकस गुम्न सक्छ, रिस चढ्न सक्छ। मानसिक खेलमा उत्कृष्टता देखिन्छ। गहिरो ध्यान केन्द्रित गर्ने अभ्यासमा आज सफलता मिल्नेछ। राजनीतिक क्षेत्रमा गोप्य चाल, प्रतिस्पर्धाको तयारी र छविको परीक्षण हुने समय हो। पुराना मुद्दा, आलोचना वा अलिकति केही कचिङ्गल उजागर हुन सक्छ। संवाद र संयमले मात्र स्थिति सम्हालिनेछ। नयाँ गठबन्धन वा युक्तिको आरम्भका लागि समय उपयुक्त रहेको छ। यात्रामा केही दुःखद वा गोप्य उद्देश्यको यात्रा, यानि कि अस्पताल जानुपर्ने, अन्त्येष्टि कार्यमा जानुपर्ने, उपचारमा जानुपर्ने जस्ता कुरा हुन सक्छन्। यात्रामा सावधानी अपनाउनु होला। दुर्घटनाको सानो सङ्केत छ। अनावश्यक यात्रा टार्न सकिन्छ भने टार्नु नै राम्रो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ कालो, शुभ दिशा दक्षिण अथवा गाढा रातो अथवा पूर्व दिशा। आज हजुरहरूका लागि भाग्यको 60% भाग्यबल रहेको छ भने आज ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्। रातिमा विशेष गरेर शिवलिङ्गमा कालो तिल, जल र बेलपत्र अर्पण गर्नुहोस्, राम्रो हुनेछ। अब भने पालो भएको छ धनु राशिको।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट सप्तम भावमा रहेको छ। सप्तम भावमा रहेको चन्द्रमा जसले आज तपाईँलाई विशेष गरेर कानुनी कार्यहरूमा लाभ दिनेछ। सामाजिक क्षेत्रमा खट्ने व्यक्तिले धेरै लाभ लिने दिन हो। साझेदारीमा लगानी गरेका व्यक्तिहरूका लागि राम्रो दिन हो। आज तपाईँको कर्मको ऐना हो। ऐनामा गएपछि आफूलाई छर्लङ्ग देखिन्छ नि, कालो पोतो लगाएको छ कि आएको छ कि अथवा केही अरू चिज आएको छ भनेर। हो, त्यस्तै आज छर्लङ्ग हुने दिन हो। हृदयबाट, संयमबाट, प्रेम र सम्मानका साथ हरेक सम्बन्धलाई सन्तुलनमा ल्याउनुहोस्। कसैसँग पनि अनावश्यक झगडा नगर्नुहोस्। स्वास्थ्यमा पाचनतन्त्र, जननेन्द्रिय, रक्तचाप वा टाउको भारी हुने सङ्केत छ। शारीरिक कमजोरी होइन, भावनात्मक तनाव स्वास्थ्यमा असर पर्न सक्छ। शिक्षामा आज सामूहिक अध्ययन वा टिमवर्कमा राम्रो परिणाम आउनेछ। पार्टनर प्रोजेक्ट, अभिभावकको सल्लाह वा शिक्षकको सहयोगबाट सफलता पाउने सङ्केत छ। व्यवस्थापन, कानुन, व्यापार, सार्वजनिक प्रशासन वा समाजशास्त्र अध्ययन गर्नेहरूका लागि राम्रो समय छ। आर्थिक पक्षमा आम्दानी स्थिर तर खर्च पनि तुलनात्मक रूपमा उच्च हुन सक्छ। साझेदार वा जीवनसाथीसँग खर्चमा असहमति देखिन सक्छ। कुनै ठूला व्यापारिक डिल, सम्झौता वा सहकार्यको माध्यमबाट वित्तीय लाभ मिल्नेछ। घर परिवारमा जीवनसाथीसँग समय बिताउन आवश्यक छ। परिवारको सन्तुलन तपाईँको व्यवहारमा निर्भर हुनेछ। साझा योजना र विश्वासमा आधारित व्यवहारले पारिवारिक सन्तुलन कायम हुनेछ। प्रेम सम्बन्धमा आजको दिन प्रेमी प्रेमिकाबीच नजिकिने समय हो। साथी प्रेममा गम्भीरता आउने, विवाहको प्रस्ताव आउन सक्ने समय हो। तर अहङ्कार वा बोलीको चिसोपनले गल्ती नगरौँ। संवाद र सम्मान आजको मन्त्र हो। जीवन साथीसँग सहमति र असहमतिको बीच सन्तुलन खोज्ने समय हो। छोटा कुरालाई वृद्धि गरेर बहस नगर्नुहोस्। साझा निर्णय र एकअर्काको भावनालाई आदर दिँदा सम्बन्ध अझ बलियो हुनेछ। पेसा जागिरमा, कार्यक्षेत्रमा साझेदारीमा काम गर्ने, सल्लाह लिनुपर्ने वा सार्वजनिक प्रदर्शन हुने योग छ। आज व्यवहारमा मिठास राख्न नसक्दा मतभेद आउने सम्भावना छ। तर ठिक ढङ्गले बोलेर स्पष्ट लक्ष्य राखेर अघि बढेमा पदोन्नति वा नयाँ जिम्मेवारी मिल्नेछ। व्यापार व्यवसायमा साझेदारी व्यापारमा महत्त्वपूर्ण निर्णयको दिन हो। नयाँ पार्टनर, सम्झौता वा परियोजना आरम्भको शुभ समय हो। तर व्यावसायिक कानुनी पक्षलाई नहेरी हचुवाको भरमा सम्झौता गर्नु घाटा हुन सक्छ। कृषक वर्गहरूका लागि घर परिवारको सहयोगमा कृषि योजना बनाउने वा संयुक्त कृषिको सोच जन्मने दिन हो। कृषिमा बजारसँगको सहकार्य, एग्री स्टार्टअप वा कृषिसँग सम्बन्धित नीति निर्माणमा संलग्न हुनेलाई लाभ मिल्नेछ। खेलकुदमा साझेदारी खेलहरू, टिमवर्क, जोडीमा खेलिने प्रतियोगिताहरूमा विशेष सफलता पाउने सम्भावना छ। नेतृत्वदायी क्षमताको मूल्याङ्कन हुनेछ। अनुशासन र एकता आजको सफलता हो। राजनीतिमा गठबन्धन, वार्ता, सहकार्य वा सार्वजनिक सहमतिको दिन हो। जनतासँग सम्बन्ध सुधार्ने, सहकर्मी, नेता वा विपक्षीसँग सम्बन्ध मर्मत गर्ने समय हो। कूटनीतिक बोली, सन्तुलित निर्णयले धेरैलाई प्रभावित पार्न सकिने दिन हो। यात्रामा जीवनसाथीसँग, व्यापारिक साझेदार वा मित्रसँग यात्रा सम्भावित रहेको छ।
आज यात्रा गर्दाखेरि अलिकति बुझेर पनि यात्रा गर्नुपर्छ। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ हल्का निलो, शुभ दिशा पश्चिम दक्षिण। आज भाग्यको 85% भाग्यबल रहेको छ। ओम हम हनुमते नमः मन्त्रको जप गर्नु, मन्दिरमा श्रीमान श्रीमतीले गएर पूजा गर्नु, सिन्दुर चुरादान गर्नु, जीवनसाथीको सेवा वा सम्मान गर्नु भए आज निकै पुण्यदायी हुनेछ। अब भने पालो भएको छ मकर राशि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट छैटौँ घरमा रहेको छ। छैटौँ घरमा रहेको चन्द्रमा आज दिन सङ्घर्षपूर्ण भए तापनि विजयदायक बन्ने सम्भावना छ। शत्रुहरू पराजित हुनेछन्, रोग निवारण हुनेछ, विघ्नहरू हट्दै जाने सङ्केत छ। तर यसका लागि आवश्यक छ धैर्यता, योजना, अनुशासन र आत्मबल। स्वास्थ्यमा उतार चढाव आउने सङ्केत छ। विशेष गरी पेट, पाचन, रक्तचाप सम्बन्धी समस्या देखिन सक्छ। बिहानको समय ध्यान, आयुर्वेद वा शुद्ध भोजनको अभ्यासले दिनभरि फुर्ती दिनेछ। पुराना रोगमा सुधार तर नयाँ रोगको सङ्केत पनि छ, ध्यान दिनुहोला। विद्यार्थी भाइ बहिनीहरूका लागि प्रतिस्पर्धात्मक परीक्षा वा सरकारी सेवाको तयारी गरिरहनुभएका विद्यार्थीका लागि आजको दिन उत्कृष्ट छ। सामान्य पढाइमा एकाग्रता बढ्नेछ। शिक्षामा अनुशासन, सङ्घर्ष र मेहनतले सफलता दिलाउनेछ। आर्थिक पक्षमा सामान्य सुधार देखिन्छ। पारिश्रमिक बक्यौता वा ऋण फिर्ता हुने सम्भावना छ, तर खर्च पनि अप्रत्याशित तवरले आउन सक्छ, अलिकति ख्याल गर्नुहोला। स्वास्थ्यमा, जागिरमा, कानुनी विषयमा खर्च बढ्न सक्छ। घर परिवारमा कुनै तनाव, रोगी सदस्य वा कर्तव्यको कारण व्यस्तता देखिन्छ। गृहिणी वा कर्ता सदस्यको बोझ बढ्न सक्छ। छोराछोरी वा वृद्ध सदस्यको स्वास्थ्यप्रति ध्यान दिनु आवश्यक छ। प्रेम सम्बन्धमा गलतफहमी, सानो विवाद वा दोरीको सम्भावना छ। पारदर्शिता, इमान्दारी र संयमले सम्बन्ध जोगाउन सकिनेछ। पुरानो प्रेमले पुनः जीवनमा दस्तक दिन सक्छ। सावधानीपूर्वक निर्णय गर्नुहोला। दाम्पत्य जीवनमा, दाम्पत्य सम्बन्धमा जिम्मेवारी बढ्नेछ। जीवनसाथीको स्वास्थ्य, जागिर वा पारिवारिक जिम्मेवारीमा तपाईँको सहयोग आवश्यक देखिन्छ। साथीको बोझ कम गर्न सक्नुभयो भने सम्बन्ध अझ बलियो हुनेछ। पेसा जागिरमा आज कार्यक्षेत्रमा कडा प्रतिस्पर्धा, नयाँ जिम्मेवारी वा परीक्षणको समय हो। अत्याधिक व्यस्तता, तनाव वा आलोचना सामना गर्नुपर्नेछ, तर अन्त्यमा सफलता तपाईँको नै हुनेछ, नआत्तिनुहोला। व्यापार व्यवसायमा कर्जा, कानुनी पेच, ग्राहकको असन्तुष्टि वा कर्मचारीको असहयोगबाट समस्या आउन सक्छ, तर राम्रो योजना, स्पष्ट नियमले सङ्कट टर्न सक्नेछ। औषधि, सुरक्षा, बिमा वा सेवा क्षेत्रका व्यापारमा सुधारको सङ्केत छ। कृषि, पशुपालन, सेवा आधारित वा कृषिमा आधुनिक प्रविधिको प्रयोग लाभदायक हुनेछ, तर रोग, किरा वा मौसमको कारण उत्पादन घट्न सक्छ। समयमै उपचारको व्यवस्था गर्नु आवश्यक छ। खेल प्रेमीहरूका लागि आजको दिन अनुशासन, अभ्यास र मानसिक सन्तुलनको परीक्षा हो। यदि तपाईँ लड्न तयार हुनुहुन्छ भने तपाईँले जित्न कोही रोक्न सक्दैन। राजनीतिक क्षेत्रमा प्रतिद्वन्द्वी सक्रिय रहने दिनु। आलोचना, प्रश्न वा अफवाह फैलिन सक्छ, तर तपाईँको सत्यता, इमान्दारी र सेवामुखी छवि नै सबैभन्दा बलियो बचाव हुनेछ। श्रम, जनसेवा र स्पष्ट अभिव्यक्तिले जनताको मन जित्न सकिनेछ। यात्रामा स्वास्थ्य, जागिर वा सेवा सम्बन्धी कारण यात्रा गर्नुपर्ने हुन सक्छ। छोटो दूरीको यात्रामा सफलता तर थकाइ लाग्ने सङ्केत छ। सवारी साधन चलाउँदा आज अलिकति सावधानी अपनाउनुपर्छ। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ खैरो, शुभ दिशा पूर्व। आज भाग्यको 75% भाग्यबल रहेको छ। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। रोगी, सेवाग्राही वा वृद्धलाई औषधि वा फलदान गर्नु राम्रो हुनेछ। अब भने पालो भएको छ कुम्भ राशि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट पञ्चम भावमा रहेको छ। पञ्चम भावमा रहेको चन्द्रमा जसले आजको दिन तपाईँका लागि रचनात्मक क्षेत्रबाट लाभ मिल्ने देखिन्छ। अध्ययनमा रुचि बढ्नेछ। नयाँ योजनाको शुभारम्भ हुने दिन हो। मन प्रसन्न रहनेछ। नयाँ खोज, अध्ययन, अनुसन्धानमा मन लाग्ने समय छ। सन्तान, विद्यार्थी वा युवा सदस्यको कार्य प्रगति देखेर आनन्द आउनेछ। स्वास्थ्यमा, मानसिक स्वास्थ्यमा सुधार हुनेछ। तनाव कम हुने, दिमाग खुल्ने, नयाँ विचारहरू आउन सक्छ। विद्यार्थीहरूका लागि शिक्षामा उन्नति प्रगतिको दिन हो। नयाँ पाठ्यक्रम सिक्नको लागि उत्तम समय छ। सृजनात्मक क्षेत्र, कला, विज्ञान, गणित वा साहित्यमा विशेष सफलता मिल्नेछ। विद्यार्थीहरूले परीक्षा, प्रतियोगिता, प्रोजेक्ट वा प्रस्तुतिकरणमा राम्रो प्रदर्शन गर्नेछन्। आर्थिक पक्षमा नयाँ स्रोतबाट आम्दानीको सम्भावना छ। बुद्धिमत्ता र नयाँ आइडियाले व्यवसायमा वृद्धि ल्याउनेछ। लगानीमा सोच विचार गरेर अघि बढ्नु लाभदायक हुनेछ। घर परिवारमा घरमा खुसी र सन्तोषको वातावरण बन्नेछ। सन्तान वा युवा सदस्यको व्यवहारले परिवारले गर्व गर्ने मौका मिल्नेछ। धार्मिक क्रियाकलाप, अध्ययन वा सांस्कृतिक कार्यक्रममा परिवारसँग सहभागी हुने समय मिल्नेछ।
प्रेममा नयाँ उत्साह र नवीनता आउनेछ। साथीसँगै रमाइलो यात्रा वा सांस्कृतिक कार्यक्रममा जाने अवसर प्राप्त हुनेछ। सम्बन्धमा खुला संवादले विश्वास र प्रेम बढाउनेछ। दाम्पत्य जीवनमा साझेदारीमा समझदारी र स्नेह बढ्नेछ। घर परिवारमा रमाइलो र धार्मिक संस्कारमा सहभागिता हुनेछ। साझा जिम्मेवारीहरू सजिलै मिलाउने दिन हो। पेसा जागिरमा नयाँ योजनाहरू बनाउन र कार्यान्वयन गर्न सक्षम हुनुहुनेछ। रचनात्मक सोच र नवीन आइडियाले कार्यस्थलमा प्रशंसा पाउनुहुनेछ। नेतृत्वदायी भूमिका पाइने अवसर छ। व्यापार व्यवसायमा नयाँ व्यापारिक योजनाहरू उत्पादन वा सेवामा नवाचार नयाँ किसिमबाट अगाडि बढ्न सकिनेछ। ग्राहकसँगको संवाद र बजार अध्ययनले व्यापार विस्तारमा मद्दत गर्नेछ। प्राविधिक र नवप्रवर्तनात्मक पक्षमा ध्यान दिनुहोला। कृषिमा फसल र कृषि क्षेत्रमा नयाँ तरिका अपनाउन सकिनेछ। सिँचाइ, मल प्रयोग र बिउ छान्नमा सोच विचार गर्नु आवश्यक छ। कृषि सम्बन्धी तालिम वा बैठकमा सहभागी हुनु लाभदायक हुनेछ। खेलकुदमा तपाईँको प्रतिभा र अभ्यासले उत्कृष्टता ल्याउनेछ। टिम खेलमा सहयोगी भावना बलियो हुनेछ। धैर्य र अनुशासनले सफलता सुनिश्चित हुनेछ। राजनीतिक क्षेत्र सामाजिक कार्यमा लागेका व्यक्तिका लागि जनसेवा वा सांस्कृतिक कार्यक्रमहरूमा सहभागिता बढ्नेछ। नेतृत्व क्षमतामा सुधार आउँछ। सार्वजनिक छवि सुधार गर्ने अवसर प्राप्त हुन्छ। यात्रामा शैक्षिक यात्रा, सांस्कृतिक यात्रा, धार्मिक यात्राको योग छ। यात्रा सफल र मनोहर हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ निलो, शुभ दिशा उत्तर पश्चिम। आज भाग्यको 85% भाग्यबल रहेको छ। ओम नमो नारायणाय मन्त्रको जप गर्नु, विद्यार्थी वा शिक्षकलाई सम्मान गर्नु, पुस्तकालय वा मन्दिरमा दर्शन गर्न जानु लाभदायक हुनेछ। अब भने पालो भएको छ मीन राशि।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट चतुर्थ भावमा गोचर गरेको छ। आजको दिन तपाईँको मन मस्तिष्कमा शान्ति र आनन्दको अनुभव हुनेछ। घर परिवारमा सन्तुष्टि, शिक्षा, ज्ञानमा वृद्धि र भावनात्मक सम्बन्धहरू बलियो बन्ने समय हो। धार्मिकता, आध्यात्मिक अभ्यास र सदाचारले तपाईँलाई सधैँ सफल बनाउनेछ। स्वास्थ्यमा शारीरिक र मानसिक स्वास्थ्य दुवैमा सुधार देखिन्छ। तनाव कम हुने, निद्रा राम्रो लाग्ने र शारीरिक कमजोरी कम हुने योग छ। विद्यार्थीहरूका लागि पढाइ लेखाइमा मन जान्छ। घरबाट सहयोग मिल्नेछ। सङ्घर्ष भए पनि धैर्य राख्नु, सफलता अवश्य प्राप्त हुनेछ। धार्मिक, दार्शनिक वा साहित्यिक विषयमा रुचि बढ्नेछ। आर्थिक पक्षमा घरबाट आर्थिक सहयोग मिल्नेछ। सम्पत्ति, जग्गा, भूमि वा भवन निर्माणको योजना बनाउन सकिन्छ। परिवारका सदस्यहरूसँग आर्थिक छलफल सफल रहनेछ। घर परिवारमा घरमा सुख, शान्ति र प्रेमको वातावरण रहनेछ। मातापिता वा बुजुर्गहरूको सहयोग आशीर्वादले मनोबल बढाउनेछ। पारिवारिक धार्मिक अनुष्ठान वा संस्कारमा सहभागी हुन सकिने समय हो। प्रेम सम्बन्धमा समझदारी र सहिष्णुता प्रेम सम्बन्धलाई बलियो बनाउनेछ। भावनात्मक कुराकानीले विश्वास र माया बढाउनेछ। परिवारका सदस्यसँग मित्रता र प्रेम बढ्ने सम्भावना रहेको छ। दाम्पत्य जीवनमा साझा जीवनमा मिठास र सामञ्जस्य रहनेछ। जीवनसाथीसँग धार्मिक कार्यक्रम, धार्मिक स्थलगत भ्रमणको योजना बनाउन सकिन्छ। समय सापेक्ष पारिवारिक जिम्मेवारीमा सहभागी हुनुपर्नेछ। पेसा जागिरमा घर नजिकैको कार्यालय वा सजिलो वातावरणमा काम गर्ने मौका मिल्नेछ। प्रशासन, शिक्षण वा कलात्मक कार्यमा फाइदा हुनेछ। व्यावसायिक रूपमा भावनात्मक सन्तुलन र संयम आवश्यक छ। व्यापार व्यवसायमा घरबाट व्यापारमा सहयोग मिल्नेछ। सामाजिक सेवा वा धर्म सम्बन्धी वस्तुहरूमा व्यापार गर्दै हुनुहुन्छ भने लाभ मिल्नेछ। व्यवसायमा विस्तार गर्ने योजना सफल हुन सक्छ। कृषिमा परिवारका सदस्यहरूसँग कृषि कार्यमा सहभागिता बढ्नेछ। जग्गा, बगैँचा वा वृक्षारोपणमा लगानी लाभदायक छ। पानी व्यवस्थापन र माटो सुधारमा ध्यान दिनुपर्ने समय हो। खेलप्रेमीहरूका लागि शारीरिक गतिविधि र विश्रामको सन्तुलन आवश्यक छ। टिम खेलमा सहकार्य र संयम महत्त्वपूर्ण रहनेछ। धैर्य र आत्मविश्वासले सफलता सुनिश्चित गर्नेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा सामाजिक कार्य, धर्म संस्कारमा सक्रिय सहभागिता हुनेछ। सद्भाव र सहकार्यले सामाजिक सम्मान बढाउनेछ। नयाँ योजना र कार्यक्रम सफल हुनेछन्। यात्रामा घर परिवारसँग सम्बन्धित यात्रा सम्भावित छ। धार्मिक, पारिवारिक वा शिक्षा सम्बन्धी यात्रा सफल र लाभदायक हुनेछ। आज साथी वा परिवारसँग रमाइलो समय बित्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, शुभ रङ हल्का निलो, शुभ दिशा दक्षिण पश्चिम उत्तर। आज हजुरहरूलाई भाग्यको 90% भाग्यबल रहेको छ। ओम नमो नारायणाय मन्त्रको जप गर्नु, घरमा तुलसीको पूजा गर्नु लाभदायी हुनेछ। परिवारका वृद्ध सदस्यको सेवा गर्नु पुण्यदायी हुनेछ।